आज म तपाईहरुलाई अचम्मको कुरा सुनाउँछु, किनभने मैले धेरै पहिलेदेखि भन्दै आएको छु, संसारमा एकजना मान्छे मात्र ज्ञानी छ भने त्यो मानिस मलाई भेटाइदिनुहोस् र त्यो मानिसलाई छुएर म जिउँदै स्वर्ग जानेछु भनेर चाहिँ मैले भन्दै आएको छु। र त्यो कुरा तपाईहरुले कसरी बुझ्नुहुन्छ त्यो तपाईहरुको आफ्नो ठाउँमा छ। तर मानिसहरूको स्वभाव विचार गर्दाखेरि, मानिसहरूलाई विचार गर्दाखेरि ममा के प्रकाश हुन्छ भन्दाखेरि अचम्मको चाहिँ कुरा प्रकाश हुन्छ।
संसारमा धेरै प्रकारका मानिसहरू छन् र सबैको सोच एउटै हुँदैन। यदि हुने भए आज म यो विषय लिएर आउनुपर्ने थिएन। मैले धेरै समयदेखि ईसाई बाइबलको गलत व्याख्या गरेर विरोध गर्दै सामाजिक सञ्जालमा भिडियो हाल्ने व्यक्तिहरूको खण्डन गरेर त्यो असत्य हो भन्ने कुराको प्रमाणित गरेर मण्डली मार्फत भिडियो पोस्ट गर्दै आएको हो। क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, तर जसले बाइबलको असत्य कुरा गर्छ त्यसको प्रमाणित गर्ने मेरो काम, यथार्थ कुराको प्रकाश दिने मेरो काम। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। मैले केही दिन अगाडि युट्युबमा भिडियो एक्सप्लोर गर्दै गर्दा एउटा भिडियो एकजना व्यक्तिले अचम्मको कुरा र अनौठो कुरा गरेको भिडियो फेला पारेको छु। त्यो भिडियोमा उहाँले यस्तो भन्नुभएको छ,
कुनै पनि क्रिस्चियनले एकजनाले त्यो क्रिस्चियनमा सधैँ गरिआएको क्रियाकलापहरू चाहिँ अलिकति भिन्नै गर्यो र छुट्टै खालको सोचहरू कुराहरू ल्यायो भने चाहिँ के भयो त, त्यो उनीहरूको समूहसँग मेल खाएन। मेल नखाएपछि चाहिँ उनीहरूले के गर्छ, यो चाहिँ गलत हो, यो कुरा चाहिँ सही होइन, यो मान्छे ठिक छैन भनेर चाहिँ कति उनीहरूले भन्ने गर्छन्।
अब तपाईँले उहाँको कुरालाई कस्तो प्रकारले बुझ्नुहुन्छ त्यो तपाईँको विचार हो, तर मेरो विचारमा चाहिँ उहाँले असत्य कुरा गर्नुहुँदैछ। मेरो कुरालाई पनि बुझ्नु तपाईँलाई गाह्रो पर्ला, त्यसै कारणले गर्दा आज म तपाईँलाई पोइन्ट वाइज व्याख्या गर्नेछु। पोइन्ट नम्बर 1, उहाँले भन्नुहुँदैछ कुनै क्रिस्चियनले गरेको क्रियाकलाप अर्को क्रिस्चियनले गरेको क्रियाकलापसित मेल खाँदैन भने ऊ सत्य होइन, ऊ गलत हो भन्ने गर्छन् र भन्नु पनि पर्छ। तर मेल चाहिँ केसित खानु हुँदैन भने आफ्नो क्रियाकलापसित मेल खाने कुरा गर्नु हुँदैन र हेर्नु हुँदैन, तर बाइबलसित उहाँको क्रियाकलाप चाहिँ मेल खाएको छ कि छैन भनेर चाहिँ हामीले हेर्नुपर्छ, नभए कि आफ्नो क्रियाकलापसित होइन। नेक्स्ट,
तर उनीहरूले यो कुरा चाहिँ सोच्दैनन् कि येशू ख्रीष्टले पनि पहिलेका अगमवक्ताहरू, पहिले मोशाको सिद्धान्त अनुसार चाहिँ यो हिँडेन, यो चाहिँ हिँड्नुपर्छ भनेको भए नयाँ करारको स्थापना हुने थिएन। तर येशू ख्रीष्टले पुरानो सिद्धान्त, पुरानो क्रियाकलाप, पुरानो सन्देश, पुरानो कुराहरूलाई बिल्कुलै छोडेर उहाँले नयाँ कुरा ल्याउनु भयो, नयाँ क्रियाकलाप ल्याउनु भयो। त्यसले गर्दाखेरि नयाँ करार स्थापना भएको हो।
उहाँले भन्नुहुँदैछ प्रभु येशू ख्रीष्टले पुरानो करारलाई रद्द गरेर नयाँ करारको स्थापना गर्यो भनेर। यो तपाईँले एकदम असत्य कुरा गर्नुहुँदैछ, किनभने तपाईँलाई बाइबलको ज्ञान छैन। मत्ती रचित सुसमाचार 5 अध्यायको 17 पदले यसो भन्छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आए। मत्ती रचित सुसमाचार 5 अध्यायको 17 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म पुरानो नियमको कुराहरूलाई, पुरानो नियमको व्यवस्थालाई रद्द गर्नु आएको होइन, तर त्यो सबै कुरालाई म पालन गर्न आएको हो। यसैको 18 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यस्तो, किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमको व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। पुरानो करार मात्रै होइन, तर प्रभु येशू ख्रीष्टले 18 पदमा भन्नुभएको छ एउटा बिन्दु पनि टल्ने छैन। यहाँले जस्तै कुरा गरेर शास्त्री र फारिसीहरूले पनि प्रभु येशू ख्रीष्टलाई फसाउने प्रयास गर्थे यसरी।
मलाई एकदम मन परेको बाइबलको कथा, एकदमै मलाई त्यो असाध्यै मन परेको कथा चाहिँ के भन्दाखेरि एकचोटि जिजस चाहिँ एउटा गाउँबाट त्यहाँ गाउँको बाटो भएर जाँदै हुनुहुँदो रहेछ कतै यात्रामा। अनि त्यो गाउँमा चाहिँ त्यतिखेरको समाजमा चाहिँ अब त्यो व्यभिचार गर्ने महिलालाई चाहिँ अरू कोही पुरुषसँग व्यभिचार गर्ने महिलालाई चाहिँ अब त्यहाँ ढुङ्गा हानेर मार्ने त्यहाँको चलन थियो।
अनि I'm sure you know the story, कसैलाई ढुङ्गा हानेर चाहिँ मारिँदै रहेछ। अनि त्यो भिड देखे पछाडि जिजस त्यहाँ जानुभयो अरे के भइरहेछ भन्दाखेरि यो व्यभिचारिणी हो, यो यस्तो भनौँ न यो कलङ्किनी हो, यो यसलाई चाहिँ अब हामीले दण्ड दिनुपर्छ, दण्डित गर्नुपर्छ भनेर भने पछाडि तपाईँ पनि ढुङ्गा फाल्नुहोस् भनेर भने। अनि त्यो भन्दाखेरि जिजस क्राइस्ट चाहिँ एकछिन रोकेर उहाँले के भन्नुभयो भन्दाखेरि ठिक छ, त्यो कुरा त मैले माने, यदि यो पापी नै हो भने ठिक छ यसलाई दण्ड दिनुपर्छ, तर ती मान्छेले मात्रै यसलाई ढुङ्गा हानुन् जसले कर्ममा मात्र होइन आफ्नो विचारमा पनि कहिले पनि पाप चिताएका छैनन्।
यो एउटा युट्युब च्यानल VYF टक्सले चर्चित कलाकार राजेश हमालसँग वार्तालाप गरेको समयमा निक्लेको कुरा हो। यदि प्रभु येशू ख्रीष्टले त्यो समयमा ती व्यक्तिहरूलाई ढुङ्गा हान्ने आदेश दिएको भए त्यो स्त्रीको मृत्यु हुने थियो र रोमन सरकारले प्रभु येशू ख्रीष्टलाई छोड्ने थिएन। यदि प्रभु येशू ख्रीष्टले ती व्यक्तिहरूले ढुङ्गा हान्ने आदेश नदिएको भए प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचार 5 अध्यायको 17 पदमा भन्नुभएको छ, म पुरानो व्यवस्थाको रद्द गर्नु आएको होइन तर पालन गर्न आएको हो। तब प्रभु येशू ख्रीष्टले ती व्यक्तिहरूलाई भन्नुभयो, ठिकै छ, त्यसो भए त्यो व्यक्तिले मात्रै ढुङ्गा हान्होस् जुन व्यक्तिले आफ्नो कर्ममा मात्र होइन तर सोचमा पनि पाप गरेको छैन। तब एक एक गर्दै सबैजना आफ्नो आफ्नो बाटो लागे। अब यो सबै कुराले यो प्रमाणित गर्छ कि प्रभु येशू ख्रीष्टले पुरानो नियमको रद्द गर्नु आउनुभएको थिएन तर उहाँले पालन गर्नुभएको थियो। नेक्स्ट
तर पुरानै कुरा जस्तो मोसाले जे सिकाए, जे गरे, एलियाले, एलिसाले अनि अब्राहमले गर्दै हरेक ती पुराना अगमवक्ताका कुराहरू र सिद्धान्तको कुराहरू यदि येशू ख्रीष्टले फलोअप गरिदिएको भए यो नयाँ करार स्थापना हुने पनि थिएन र येशू ख्रीष्टको जन्म हुने पनि थिएन।
पोइन्ट नम्बर 3, उहाँले भन्नुहुँदैछ यदि प्रभु येशू ख्रीष्टले पुरानो नियमको फलो गरेको भए नयाँ नियमको स्थापना हुने थिएन र प्रभु येशू ख्रीष्टको जन्म पनि हुने थिएन। यो कुरा चाहिँ उहाँको अलिक पोइन्टलेस जस्तो छ। कुरा जे पनि होस्, फेरि यो कुरालाई पनि आज म तपाईँलाई स्पष्ट रूपमा बुझाउने प्रयास गर्नेछु। जति पनि नयाँ नियममा लेखिएको छ र प्रभु येशू ख्रीष्टले क्रियाकलापहरू गर्नुभयो त्यो सबै कुरा पुरानो नियममा भविष्यवाणी गरेको थियो। अर्थात् पुरानो नियममा भविष्यवाणी गरेको कुराहरू नयाँ नियममा आएर पुरा भएको हो। उदाहरणको निम्ति हामीले यशैया 7 अध्यायको 14 पदमा हेर्छौँ भने प्रभु येशू ख्रीष्टको बारेमा भविष्यवाणी गरेको छ यसरी: यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इम्मानुएल राखिनेछ। अब साधारण तरिकाले बुझ्नु पर्दा पुरानो नियम हो भविष्यवाणी गरेको र नयाँ नियम हो पुरा भएको। पुरानो नियममा जति पनि कुराहरू लेखेको थियो, भविष्यवाणी गरेकोहरू थियो, त्यो नयाँ नियममा आएर पुरा भएको थियो। नयाँ नियममा आएर प्रभु येशू ख्रीष्टले धेरै नयाँ नयाँ क्रियाकलापहरू त गर्नु त भयो, तर त्यो सबै क्रियाकलाप गर्नुको उद्देश्य थियो हाम्रो पापदेखि मुक्ति पाउनुको निम्ति, हाम्रो उद्धार हुनुको निम्ति। अझै एउटा साधारण उदाहरण दिएर तपाईँलाई बुझाउने प्रयास गर्नेछु। हामीले केही समय अगाडि नारायण गोपालको गीत र सङ्गीत यस्तो क्यासेटमा हामीले सुन्ने गर्थ्यौँ। यो ठ्याक्कै त्यही क्यासेट त होइन, तर एउटा उदाहरण निम्ति मात्र हो। यस्तो क्यासेटमा हामीले सुन्ने गर्थ्यौँ टेप रेकर्डरमा हालेर। तर त्यही गीत, त्यही सङ्गीतलाई आज हामी यस्तो पेन ड्राइभ युज गरेर साउन्ड बक्समा, म्युजिक सिस्टममा र कम्प्युटरमा सुन्ने गर्छौँ। त्यही म्युजिक हो यो क्यासेटमा थियो र त्यही म्युजिक यो पेन ड्राइभमा अहिले छ र त्यही म्युजिकलाई हामीले सुन्ने तरिका मात्रै, हाम्रो क्रियाकलाप मात्रै अलग छ। त्यसरी नै पुरानो नियम पनि एउटा यो क्यासेट जस्तो हो र नयाँ नियम चाहिँ एउटा यो पेन ड्राइभ जस्तो हो। पुरानो नियम र नयाँ नियमको सबै उद्देश्य, जसरी हामीले यो क्यासेटमा जुन चाहिँ म्युजिक सुन्दैछौँ त्यो पनि त्यही नै उद्देश्य हो र यसो हामी पेन ड्राइभमा सुन्दैछौँ त्यो पनि एउटै उद्देश्य हो। र त्यसरी नै हामीले बुझ्नुपर्ने कुरा हो, पुरानो नियम चाहिँ एउटा क्यासेट जस्तो हो र नयाँ नियम चाहिँ एउटा पेन ड्राइभ जस्तो हो। नयाँ नियम र पुरानो नियमको उद्देश्य एउटै नै हो। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउँछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भने परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिनु।